के खाने त अनि?
सिजर पेपर रक, यसो गर न, Scissor paper, scissor paper rock, scissor paper rock. म हारेँ।
पिट्ने।
ल, Scissor paper rock, scissor paper rock, scissor paper rock, scissor paper rock, scissor paper. So हामी धेरै पछि, एक महिनापछि फेरि हामी सँगै जोडिन पाउँदाखेरि चाहिँ एकदम खुसी अनुभव भइरहेको छ। उहाँ हुनुहुन्छ मेरो वाइफ, मेरो बुढी, मेरो गाउँले बुढी र यता गाउँले दाइ यता छ र मेरो गाउँले बुढी। सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा चाहिँ welcome छ र सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ र हाम्रो यस चुनाव पनि सम्पन्न भएको छ र राम्रोले जितेका छन् र सम्पूर्णले चाहिँ राम्रो मतदान गरेर चाहिँ राम्रो मान्छेलाई चाहिँ जिताउनु भयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब देशमा चाहिँ केही परिवर्तन आउँछ भन्ने हामीले अपेक्षा गरेको छौँ र हाम्रो अहिलेसम्म चाहिँ अब नेपालभरिमा चाहिँ स्वतन्त्र पार्टीले चाहिँ हाम्रो धेरै
अपेक्षा नट मत।
मत ल्याएर चाहिँ विजय हासिल गरेको छ र सम्पूर्ण जनताहरू पनि एकदमै खुसी छन् र हामी पनि स्वतन्त्र पार्टी नै हामी पनि चुज गर्छौँ र माटो पनि माटो स्वतन्त्र पार्टी भोट दुइटै हो, किनकि काम गर्नुपर्छ है।
म माटो हो, म माटो है, म माटो।
स्वतन्त्र माटो भनेर पनि हुन्न, काम गर्नु पऱ्यो, काम गरेर देखाउनु पऱ्यो है। काम गर्न चाहिँ सपोर्ट गर्नुपर्छ हामीले। सो त्यही नै हो। हामी चाहिँ अहिले बुढाबुढीहरू चाहिँ अब खाना साना खाना जाँदैछौँ र कान्छीले चाहिँ थाली अर्डर गरेको छ, मैले चाहिँ फ्राइस मात्रै गरेको छु किनकि फेरि म भेजिटेरियन भएको छु र त्यही नै हो। अनि कान्छी चाहिँ आज धेरै धेरै ट्राभल गरेको थियो अनि मैले 7 बजी 8 बजीतिर हिँड भनेको, कान्छी हिँड्नुभयो 11 बजीतिर, 12:30 10:30 बजीतिर हिँड्नुभयो। अनि आउँदा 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 मैले फोन गरेँ, किनकि ट्राभल गर्दाखेरि चाहिँ अलिक झ्याउ हुन्छ नि त। सो त्यही नै हो, मेरो वाइफ मसँग फेरि जोडिनु भएको छ किनकि मेरो बुढी नै चाहिन्छ, किनकि कनेक्सन चाहिँ राम्रो छ नि त। अनि भ्यू चाहिँ आउँदैन त नि बुढी भएन भने त नि कसैले हेर्दैन अनि सिङ्गल हेरेर बोला जस्तो भनेर के लाइक गर्दैन कि के हो, अब त्यो त थाहा छैन।
माया गर्नुलाई
सो यो कराएको चाहिँ के हो है, हामी चाहिँ अब टक्क बसिरहेको छौँ के अरे है, खानाको चाहिँ वेटिङ गरेको छु। अनि अब यो चुनाव पनि सकिसकेको छ, अब मतगणना गरेर चाहिँ अब कसलाई के बनाउने कसलाई के बनाउने त्यो हामीलाई आइडिया छैन। अब माथि हेरौँ, अब राम्रै मान्छेहरूलाई चाहिँ सपोर्ट पाएको छ है, जनताहरू पनि सबैजना खुसी हुनुहुन्छ किनकि राम्रो मान्छे चुज जनताबाटै भइयो होइन। किन हटेको र?
यहाँ मैले नाकको छ।
सो माटोले पनि धरानबाट पनि हाम्रो
धरानबाट माटोले हारेको छ। सुनसरी एकबाट चाहिँ
सो यो चाहिँ पानी सप्लाई गर्दै हुनुहुँदो रहेछ। यो मोटर कराएको नि त आवाज। अनि हाम्रो चाहिँ खाना चाहिँ स्टिल पाकिरहेको छ के अरे। अनि बुढी के छ त नि खबर? ठिक छौ?
एकदम ठिक छु, प्लस अलिकति विक फिल भए अनि थकाइ लागेको
यहाँ त ट्राभल गरेर आएको पनि अनि।
ट्राभल गर्दाखेरि। त्यही हो, अब लामो यात्रा गर्दै गर्दाखेरि अब जसले पनि थकाइ लाग्ने यो स्वाभाविक कुरा नै हो। यो कुरामा के दुःख मन गर्नु। अनि खुसी छु। अब मेरो
हेर हुन्छ बुझिहाल्नु भयो।
बुझिहाल्नुभयो।
त्यही नै हो, हल्ला चाहिँ छ है, किनकि हामी किचनको नजिकै छौँ, त्यही भएर चाहिँ है। सो हामीलाई सम्पूर्ण माया गर्ने हाम्रो युट्युबका फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष धन्यवाद सम्पूर्ण हामीलाई यस युट्युबमा जोडिनु भएको सम्पूर्ण राम्रा राम्रो मान्छेहरूलाई चाहिँ है धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै मलाई साथ सपोर्ट गर्दै जानु है, गाउँले दाइलाई साथ सपोर्ट गरिदिनु है, गाउँले बुढीलाई पनि साथ सपोर्ट गरिदिनु।
ओके ओके।
गाउँले बुढी गाउँले बुढा, गाउँले बुढी गाउँले बुढा होइन, गाउँले दाइ गाउँले दिदी, गाउँले दाइ गाउँले भाउजू है, गाउँले भाउजू, गाउँले भाउजू होइन मेरो मात्रै फेरि बुढी।
सीमाको एक्लो भाउजू म दाइ होइन। सो अब थाली पनि हाम्रो अलमोस्ट अब 5 मिनट लाग्छ होला। थाली रेडी भइसकेपछि चाहिँ अनि हामी चाहिँ नानीले टेस्ट गर्छ, कस्तो फिडब्याक दिन्छ, कस्तो छ खानाहरूको टेस्टहरू चाहिँ हामी चाहिँ हिँड्दै गर्छौँ। पहिला चाहिँ हामी उता सर्कलमा गएको थिएँ, अनि लेक साइडमा गएर चाहिँ थाली आम्मामामा बेसी नै बेसी त्यो क्यारोटको त्यो हलुवा, गाजरको हलुवा होइन, अनि माछा फ्राई माछा, अनि मटन खानेमा मटन, दाल अनि साग, ओ त्यो नाङ्लोमा क्या ठुलो नाङ्लोमा, अनि त्यो माथिबाट फेरि यस्तो सर यस्तो थाल राखेर चाहिँ त्यसरी चाहिँ प्लेटिङ गरेर दिनुभएको थियो। त्यहाँ त्यो चाहिँ रिजोर्ट पनि ठुलो थियो, त्यहाँ रुमहरू पनि 80-90वटा छ के। त्यहाँ चाहिँ एकदम राम्रो खानाहरू पनि एकदम टेस्टी है, मिठो, गुड सर्भिस होइन, एकदम राम्रो। सो हजुर पनि गएर चाहिँ लेक भ्यू भन्ने लेक भ्यू रिजोर्ट हो, हाम्रो सर पनि त्यहीँ कार्यरत हुनुहुन्छ, हाम्रो चाहिँ म्यानेजर साहब हुनुहुन्छ इन्चार्ज, उहाँ चाहिँ सबै होल प्रोपर्टी चाहिँ उहाँले हेर्नुहुन्छ। सो उहाँ हजुर पनि जानुभयो भने चाहिँ है के अरे गएर चाहिँ खानाहरू ट्राई गर्दा हुन्छ। Not थाली, इभन मोमोहरू, चाउमिनहरू, pasta, pizza, you can try all things है। आफ्नो आफ्नो चोइस अनुसारको चाहिँ तपाईँले खान सक्नुहुन्छ। र अनि अरू भन,
अरू
अरू भन।
अरू
कति राम्रो देखेको हुन्। ओ हाम्रो जोडी चाहिँ कस्तो लाग्छ के अरे 6 वर्ष हो के?
यस्तो के कसले हो मलाई के अरे सासु आमा के मम्मी के मम्मीलाई र मलाई एउटै देखियो रे के, कसले हो एउटै लाग्यो रे के।
भन एउटा ला फेस कि एज कि के भनेको भन्न खोजेको ए सेम सेम लगाएर होला नि।
फेस
अब त्यो बुहारी हो नि भन्थ्यो। राम्रो कमेन्ट हो कि नराम्रो कमेन्ट हो कि तिमीलाई लाग्यो के जिज्ञासा चाहिँ के लाग्यो तिमीलाई?
हँ?
राम्रो कमेन्ट लाग्यो कि नराम्रो कमेन्ट लाग्यो भनेको भन्दाखेरि चाहिँ तिमीलाई चाहिँ के लाग्यो?
राम्रै हो। अब उस्तै लाग्यो भनेको त अब ए अलग अलग रहेछ भनेको अलिक फरक भयो के नराम्रो हुन्थ्यो।
राम्रै हो अब।
एउटै लाग्यो भनिसके पछाडि त अब राम्रो कुरा हो नि त त्यो त।
पानी पनि यहाँ जगमा पानी राखेको छ, किनकि हल्ला चाहिँ बाहिर चाहिँ धेरै छ, किचनमा चाहिँ खाना पाकिरहेको छ, त्यही भएर चाहिँ साउन्ड आइरहेको छ, कुकरको सिटीको चाहिँ बजिरहेको। र अरू चाहिँ के भन्ने हामी चाहिँ अब खाना साना कहाँ जान्छ, हामी कहाँ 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 गइन्छ?
डुल्न गइन्छ।
डुल्न एकछिन इभिनिङ वाक गइन्छ। इभिनिङ वाक गएर चाहिँ अनि हामी चाहिँ भिडियो सिडियो गरेर चाहिँ आजै हाल्ने सकेसम्म चाहिँ आजै पोस्ट गर्ने चाहिँ मैले कोसिस गर्छु, नभए भोलितिर साँझतिर हाल्छु होला यो भिडियोलाई चाहिँ।
इभिनिङ वाक। ल।
खाना चाहिँ स्टिल पाकिरहेको छ। मेरो फेरि निन्द्रा नपुग्यो भने चाहिँ अब यस्तो टाउको दुख्छ, त्यही भएर चाहिँ झारन मान्छु। राति पनि सुन
म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि सबैजना चाहिँ नि सकेसम्म फुल निन्द्रा चाहिँ सुत्नु भन्छु। अनि अनिदो हुँदै गर्दाखेरि अब स्वास्थ्य अवस्था कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले पनि फिल गरेको छु के। अब लास्टै त्यो टाउको हेडेक हुने अनि पुरै यो साइडहरू चाहिँ पेन हुने त्यस्तो खालको प्रब्लमहरू क्रिएट हुन्छ। अनि सेम लाइक अब उहाँको पनि अहिले सिचुएसन त्यस्तै छ। अब निन्द्रा लाग्दैन, निन्द्रा नलागिसके पछाडि अब निन्द्रा पुगेन, निन्द्रा नपुगेर चाहिँ अब टाउको दुख्ने समस्या चिटिक चिटिक हुन्छ के।
यस्तो त्यो ऊ जस्तो हुन्छ के अरे चिटी चिटी होइन, हुन त हुन्छ के अरे मेरो त्यो नसा तन्केर फुलेर यस्तो धर्का जस्तो बन्छ कि, अनि त्यो यस्तो सर्प जस्तो नसा जस्तो फुलिन्छ कि यहाँ सुतेन भने चाहिँ। अनि एक साइडमा दुख्छ, यतापट्टि दुख्दैन, यतापट्टि मात्रै दुख्छ, अनि यतापट्टिको आँखा पनि दुख्छ। त्यो निन्द्रा पुगेर भने चाहिँ सबै कुरा डामाडोल हुन्छ। के गरेर
चेपरा। एउटा अस्तिदेखि तिम्रो यहाँ पापड छ अरे के,
कसले
उसको के ओजस्वीको यहाँ सुकेको थियो, सुकेर बसेको थियो।
को ओजस्वी भन्ने?
अनि उतापट्टिको सानो नानी के कुसाईहरूको घरमा छ है एउटा सानो।
ए ए ए पुरै हाम्रो
पापड।
पापड रे के छोरीको छोरी।
ए फुपूको त्यो छोरीको छोरी।
आफ्नो आमा त मोटी मोटी त्यो पुलिसलाई बिहा गरेको हो, आर्मीलाई।
आर्मीलाई छोरी ऊ मेरै ब्याचको हो, मेरो ब्याचभन्दा अलिक ठुलो हो।
ए।
घाँटी छाटेको छ अब।
ठिक छ।
2 मिनट भइसक्यो। हामी चाहिँ अब डाइरेक्ट चाहिँ खाना खाने, अब खाना आएपछि चाहिँ त्यसपछि हामी चाहिँ जोडिनेछौँ भिडियोमा चाहिँ। अहिले भने चाहिँ हामी चाहिँ राखिदिन्छौँ खाना खाएपछि। खाना आएपछि चाहिँ हामी चाहिँ फेरि जोडिनेछौँ। अहिले भने चाहिँ हामी राख्नेछौँ। खाना आउन अझै टाइम लाग्छ होला, किनकि अरूको खाना पनि अर्डर छ, त्यही भएर चाहिँ ढिलो भएको छ। तर केही छैन, हामी कुर्दैछौँ। भर्खर त 8 बजेछ तपाईँको। अहिले भने चाहिँ हामी चाहिँ बिदा हुन चाहन्छौँ। फेरि केही समयमा हामी फेरि जोडिनेछौँ भन्दै म अहिले राख्छु।
हस् त, नमस्कार। नमस्कार भयो।
कुर्दा कुर्दा थाकियो, झन् झुट झुट बोलेको झन्।
के खाने?
Scissor paper rock. यसो गर न, Scissor paper rock, scissor paper rock. म हारेँ।
पिट्ने।
Scissor paper rock, scissor paper rock, scissor paper rock, scissor paper rock, scissor paper. कस्तो सिजर पेपर भनेको त लागेको। सिजर पेपर रक मैले काटेँ है। Scissor paper rock, scissor paper rock. ए मैले सिजर पेपर रक मैले तिमी जित्यौ।
ए।
यसलाई हान्नु नि त यसलाई। Scissor paper rock, scissor paper rock, scissor paper rock. ल भोलिको लागि हामी प्र्याक्टिस गर्दैछौँ कि। Scissor paper rock, scissor paper rock, scissor paper rock, scissor paper rock, scissor paper rock. जित्यो मलाई देखाऊ। ओहो नमस्कार, म अति नै आँटिसकेँ, खानाको पर्खाइमा छु र मैले हजुरलाई ढाँट्न सकिनँ, के भन्दा कि अब खाना चाहिँ समय लागेको अवस्था 10 घन्टा लागेको जस्तो मलाई फिल लागिरहेको छ।
करिब 10 घन्टा पछि भन्नु।
मैले हजुरहरूलाई ढाँटेँ, अब 5 मिनटमा आउँछ, 5 मिनटमा आउँछ, 5 मिनटमा आउँछ भन्दा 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 यहाँ आधी घन्टा, 1 घन्टा, 2 घन्टा, 3 घन्टा भइसकेको छ। र कान्छी पनि बिचरा आँटिसकेको छ। ठ्याक्कै उसलाई त ठ्याक्कै खाने टाइम जस्तो भयो कि होइन, 9 बज्न लागिसकेको छ। कति बजी आएको हामी? 8 बजी आएको कि, 8 बजी आएको, 1 घन्टा त। कान्छा पाक्यो भयो, छिटो गरिदेऊ यार, त्यति स्पेसल गर्नु भएन। के भयो, किन हाँसेको? सो हाम्रो बल्ल फाइनली अब खाना चाहिँ हाम्रो आइसकेको छ। कति बजी? 8 बजी, 9 बजी लाग्यो भोलि त आज फेरि। धेरै धेरै धन्यवाद दिदीलाई,
नमस्कार।
एकदम खुसी लाग्यो खाना आयो, खाना आउँदाखेरि। Thank you. पानी परेको छ
पानी परिरहेको
बाहिर, पानी परेको होला,
अँ।
पानी पनि परेन होला।
होइन, खान्छौँ भने है।
सो फाइनली हाम्रो चाहिँ थाली आइसकेको छ, यो हाम्रो चिकन थाली।
बाहिर जाने भनेको त्यसै भयो।
यसमा चाहिँ राइस छ अनि मिक्स भेज, साग, दाल, चिकन करी, चटनी अनि पापड अनि सलाद। यो चाहिँ हाम्रो कान्छीको लागि छ। आँखा चाहिँ दुख्यो होला बिचरा। ल खानु होला, झ्यापझुप खानु होला। अब मैले चाहिँ किनकि मासु खाँदैन नि त फेरि। सो फाइनली चाहिँ हाम्रो खाना चाहिँ आइसकेको छ। वेटिङ is over. ल होइन त्यहाँ राखिदिन्छ। मैले फ्राइज भन्थेँ, फ्राइज बनाइदिएँ कि नै त्यो फ्रेन्च फ्राई के हुँदैछ।
ओके।
ल ल हुन्छ, धेरै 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 धन्यवाद है। आयो फाइनल्ली आयो चाहिँ हाम्रो चाहिँ खानु खाना।
ल।
खसा लेखा फेरि धुवै उड्यो है।
पानी पर्ला जस्तो भयो यहाँ, फेरि पानी पर्ला छैन, पानी पर्छ। तिमी खाऊ त, हात देखाउनु, हात देखाऊ।
नै
फ्राइज देखा बाबु। ल ल, म त काटेर बनाएछु कि भनेको, चिकन काटेर बनाएछ। यो के अरे साग पनि कराई सबारीबाट लिएर आएर बनाएछ कि होइन, भात पनि भर्खर त्यो बसालेछ कि भनेको।
भात त बस छैन, थाहा छैन।
फ्रेस हो के हो? खाऊ त, टेस्ट गर, फ्रेस हो। एकछिन त खाने पनि थाहा भयो।
यो पनि फ्रेस नै हो, यो नि फ्रेस नै हो।
कुन
दालपुर भन्न सकिन्न।
यत्रो टाइम लगाएर बनाएपछि त फ्रेसै होला नि सबै कुरा।
अघि हामीले के के लगाएको? एउटा अन्डा, दुईवटा अन्डा हो
दुइटा अन्डा अनि एउटा चाउचाउ।
पकाएको नि। एउटा अन्डा एउटा चाउचाउ पकाएको त मैले 100 रुपियाँ लिएको थिएँ के अरे घरमा।
यहाँ त कहाँ त्यति पर्छ त नि, यहाँ त महँगो पर्छ नि, यहाँ त अलि महँगो पर्छ। सो भर्खर चाहिँ मेरो बुढीको चाहिँ थाली आइसकेको छ, थाली खाँदै हुनुहुन्छ उहाँ चाहिँ। कस्तो छ टेस्ट? लाइन गर के हो बत्ती सानो सानो बत्ती गर। थप बरु म थोरै छ। कस्तो छ खाना? मासु चाख्न? कुन मासु?
के भयो चिकन?
चिकन। एकदम दुःख गरेर बनाएको छ है बिचरा। अब कस्तो छ तिमी चाख अनि फिडब्याक देऊ। पानी पनि पर्ला जस्तो भएछ, माथि चाहिँ टिन छ, त्यही भएर चाहिँ अलि आवाज चाहिँ क्लियर।
पल्ला चाहिँ छैन, परिसक्यो यहाँ पानी।
पानी चाहिँ यहाँ परिरहेको हुन्छ, पोखरामा चाहिँ धेरै मात्रामा चाहिँ पानी पर्छ। ल कान्छीले अब यहाँ चिकन खाँदै हुनुहुन्छ, टेस्ट कस्तो छ भनेर चाहिँ उहाँले चाहिँ फिडब्याक दिनुहुन्छ। के छ
बाबाले यस्तो गर्नुहुन्छ।
बाबाले? कान्छीलाई चाहिँ खाना मन परेछ। खाऊ टन्न खाऊ,
I love मेरो ससुरा बाबा।
खाऊ टन्न खाऊ, खाना पर्छ, मोटाउनु पर्छ। मेरो बुढीलाई टन्न लाएर एकदम मोटो बनाउने के, एकदम मोटो बनाउने, म जस्तै होइन, ठिक ठिकै मोटो बनाउने हो। तर है चिन्ता गर्नु पर्दैन हजुरहरूले, तपाईँको छोरी, तपाईँको भान्जी होइन, तपाईँको दिदी सही, टेन्सन गर्नु पर्दैन, सकुशल छ है, होइन? त्यस्तो चिन्ता गर्नु पर्दैन, सबै ठिक छ। मेरो बुढी खुसी छ, घरमा पनि सबैजनाले माया गर्नुहुन्छ, सब आमाहरूले बाबाहरूले सबैले माया गर्नुहुन्छ। इभन मैले राम्रो काम गर्छ बुढीले, इमान्दार छ होइन। हातले खाऊ कि बरु जाम कि जाम, हातले खाए पो बल्ल खाए जस्तो नि हुन्छ नि, हातले खाए पो जाम कि जाम हुन्छ त नि। आकाशमा चाहिँ पानी पर्ला जस्तै भएछ फेरि है। मेरो चाहिँ प्राइस आउने बाँकी छ। अनि यता चाहिँ माथि टिनको आवाजमा चाहिँ पानी चाहिँ माथिबाट आकाशबाट खसिरहेको छ। अनि कस्तो दामी छ। डाइनिङ चाहिँ यही हो, हामी मात्रै छौँ, अरू पनि हुनुहुन्छ होला। अरू चाहिँ किनकि धेरै जसो मान्छेहरू चाहिँ बाहिरै खान्छ नि त खानाहरू। हामी चाहिँ सकेसम्म चाहिँ हामी यहीँ बसेको ठाउँमा चाहिँ हामी चाहिँ यहीँ खाने गर्छौँ, अप्सन धेरै हुन्छ नि त। Thank you, bye bye. ल फ्राइज अल्सो के भयो? ल मेरो चाहिँ अब फ्राइज पनि आइसकेको छ। त्यसले त्यसले छ
थोरै के
त्यत्रो कुरा होइन।
थोरै हुन्छ र साथै खाने।
त्यसले बनाउन खासै आउँदैन। उता गएर खाने, उता बाहिर कि त्यहाँ भेज आइटम पाइन्छ।
कता? म त भयो खाने हो र अन्त पानी परेर जाने।
यहीँ नजिक छ त दोकान। कि म त्यो अर्डर दिएर आऊँ, अनि पैसा दिएर आउँछु, अनि रेडी भएपछि गरौँ। होइन, खाएको थिएँ।
के भन्नुभएको?
खाना।
होइन के अर्डर के अरे?
लिएर आउने, पैसा दिएर आउनु, 5-10 मिनटपछि जाने यहीँ हुन्छ। के गरौँ, पैसा दिने अनि यहीँ नजिक के हो, अब के भन्छ, मोमो हुन्छ कि अब के त्यही खाने त्यही त हो। यो नाम हाम्रो गर्दै छ, म चाहिँ अर्डर दिएर आउँछु अनि 5 मिनटमा आइहाल्छु है। पैसा माथि खानु अनलाइन माने।
छ मोबाइल देखाएर फेरि।
राख्नु।
अँ।
यत्रो चाहिँ खाइसकेको छ, आधी बल्ल आधी खाएछ। भ्याउँछ है सबै, यो चाहिँ भ्याउनु पर्छ है। है, यो आधी भ्याउनु पर्छ, जाडो हो।
गाह्रो भइसक्यो। गाह्रो।
हँ?
गाह्रो।
बिस्तारै बिस्तारै खाउँ त, नआत्तिकन। चिची खाऊ, भात खाऊ थोरै, तरकारी यो के भन्छ यसलाई, काउली चाहिँ खाऊ, दाल पनि ठिक छ नि, नखाऊ के अरे, लेमन चाहिन्छ।
काउली।
सो फ्राइज पनि अलि तेल बढी भइसक्यो कि, अनि क्वान्टिटी पनि अलिक कम भयो जस्तो छ यसमा चाहिँ, होइन? होइन, तेल अलि तेलै तेल छ त्यही।
त्यो उस तेलमा पकाएको कि
कुन?
के भन्छ अरे, त्यो डबल तिरल हुन्छ नि त, त्यस्तोमा पकाउँदा पाक्दैन
राम्रो हुँदैन। अनि क्वान्टिटी पनि कम छ, अनि तेल पनि बढी भयो।
धेरै उस हुन्छ कि
खाऊ,
त्यस्तो हो क्या।
खानु।
त्यो फ्रेस तेलमा